सो मेरो गोलकिपरमा म्यान्चेस्टर सिटीको डोनारुमा नै खेल्दैछ, जो चाहिँ खेल्दैछ एभर्टनसित होममा। सो क्लिन सिट ल्याउने राम्रो चान्सेस छ। डिफेन्समा छ आर्सनलको क्यालाफियोरी, जो चाहिँ फुलह्यामसित खेल्दैछ अवे म्याच। क्यालाफियोरीको पनि एट्याकिङ रिटर्न्स र क्लिन सिट हुने चान्सेस धेरै छ। सो नेक्स्ट छ मेरो चेल्सीको रिस जेम्स, जो चाहिँ खेल्दैछ नटिङह्याम फरेस्टको अगेन्स्टमा अवे म्याच। सो जेम्सको पनि राम्रो पर्फर्म गर्ने चान्सेस छ। सो थर्डमा छ म्यान्चेस्टर सिटीको ओराइली, जो चाहिँ राम्रो खेल्दैछ, लेफ्ट ब्याक अहिलेसम्म सिटीको, जो चाहिँ खेल्दैछ, ओराइली खेल्दैछ एभर्टनसित होममा। सो क्लिन सिट आउने चान्सेस राम्रो छ। मेरो मिडफिल्डमा छ मोहम्मद कुडोस, जो चाहिँ खेल्दैछ एस्टन भिल्लासित होममा। सो लास्ट विक राम्रो पर्फर्म गरेको थियो। सो होपफुली यो विक पनि राम्रो पर्फर्म गर्नेछ। त्यसको पछि छ मेरो क्रिस्टल प्यालेसको सार, जो चाहिँ खेल्दैछ बर्नमाउथसित होममा। सो सारले पनि राम्रो पर्फर्म गर्दैछ। सो होपफुली यो विक पनि राम्रो पर्फर्म गर्नेछ। नेक्स्टमा छ मेरो आर्सेनलको एजे, जो चाहिँ खेल्दैछ फुलह्यामको अगेन्स्टमा अवे म्याच। एजे पनि अहिलेसम्म राम्रै खेलिरहेको छ। सो होपफुली यो विक अझै राम्रो गर्नेछ, गोल पनि हान्नेछ। र मेरो लास्ट मिडफिल्ड छ बर्नमाउथको सेमेन्यो, जो चाहिँ खेल्दैछ क्रिस्टल प्यालेसको अगेन्स्टमा अवे म्याच। मेरो फरवर्ड्समा आर्सेनलको ग्योकेरेस छ, जो चाहिँ खेल्दैछ फुलह्यामको अगेन्स्टमा। सो ग्योकेरेसको पर्फर्मेन्स त्यस्तो राम्रो भएको छैन। सो होपफुली यो विक राम्रो पर्फर्म गर्नेछ फुलह्यामको अगेन्स्टमा। सो नेक्स्ट स्ट्राइकर छ मेरो जोआओ पेड्रो चेल्सीको, जो चाहिँ खेल्दैछ नटिङह्याम फरेस्टसित अवे म्याच। सो जोआओ पेड्रोले पनि 2-3 हप्ता भयो राम्रो नखेलेको। सो होपफुली यो गेम विकमा राम्रो गर्नेछ, त्यही भएर जोआओ पेड्रो पनि टिममा छ मेरो। सो थर्ड स्ट्राइकर छ मेरो अर्लिङ हाल्यान्ड म्यान्चेस्टर सिटीको, जो चाहिँ खेल्दैछ एभर्टनसित होममा। सो क्याप्टेन पनि मैले हाल्यान्ड नै राखेको छु योपालि पनि। मेरो सब्सटिट्युटमा टिम यस प्रकार छ। गोलकिपर भिकारियो, जो चाहिँ खेल्दैछ एस्टन भिल्लासित होममा। त्यसपछि छ जोस कलेन बर्नलीको, जो चाहिँ खेल्दैछ लिड्स युनाइटेडसित होममा। त्यसपछि छ पेड्रो पोरो टटनह्यामको, जो चाहिँ खेल्दैछ एस्टन भिल्लासित होममा। र लास्टमा छ मेरो लिड्स युनाइटेडको गुडमन्सन, जो चाहिँ बर्नलीसित खेल्दैछ अवे म्याच।